हुँदै रहेछ नानाले चाहिँ।
डरेन है, बेसरी बाल्यो भएछ।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। आज चाहिँ आकाशमा अनि हामी चाहिँ माउलो आएको।
हामी माउला आएको छौँ। पसिना खलखली आइरहेछ।
माउलोमा चाहिँ मकै भाँच्नुपर्ने, मकै चाहिँ छ अनि हाम्रो माउलो माथि छ अनि मकै भाँच्नुपर्ने छ, त्यही भएर बाहिरमा चाहिँ आएको। भाइ कस्तो हुँदैछ?
हजुर, पसिना त खलखली बगिरहन्छ।
अनि आइपुगेको यहाँ डिलमा आइपुगेको छु। अनि अब यहाँ म चाहिँ यहाँबाट मकै भाँचेर लान्छु, भाइ चाहिँ जाँदै गर्छ माथि।
ऊ त्यहाँ माथि देख्छ
आजको विशेष भिडियो चाहिँ यही हो। अनि मुमा फुपाको मकै भाँच्ने छ अनि बहिनीहरूले चाहिँ भाँच्दै रहेछन्, त्यहाँनिर भाँच्दै रहेछ बहिनीहरूले।
कार्यक्रम।
बहिनीहरूले चाहिँ उता भाँच्दै रहेछन्। बहिनीहरू चाहिँ बिहानैदेखि भाँच्न थालेको, हामी चाहिँ बिहानै आउनु भनेको के के गर्दा गर्दा ढिलो भइहाल्यो। अनि अहिले आउँदैछु म पनि मकै भाँच्छु। बिस्तारै हाल झोलामा। कोसेलीले दिएको मुमालाई भन्नु अरे। बिस्तारै हाल बिस्तारै।
मुमाले माग्नु चाहिँ होला
त्यो सर्ट पनि लैजाऊ न, हो त्यो सर्ट पनि लैजाऊ। ल अब भाइ चाहिँ जान्छ।
फोन चाहिँ राख्नु छ कि
अनि आकाशमा घाम चाहिँ कतिवटा चाहिँ लागेको छ हो साँच्चीकै। अनि यताको
दुईवटा घाम लागेको जस्तो छ।
हाम्रो पुरानो माउलो गाउँ है, हाम्रो माउलो।
चाहिँ मकै भाँच्नु जानुहुँदैछ। म चाहिँ अब माथि माउला जाने, त्यहाँ माथि आइपुग्नु भयो। अनि नाना साथीहरूले चाहिँ यहाँ घप्टिरहनु भएको छ। यहाँ सानो हुँदै रहेछ नानाले चाहिँ। यति यतापट्टि नाना कान्छी आइपुग्नु भयो।
मे त किन नहाल्नु है।
ल ल
मेरो त तिम्रो स्वेटर त्यो भयो क्या।
हामी चाहिँ एक एक भारी ल्याइसक्यौँ। बहिनीहरूले चाहिँ बिहानै भाँचेर यति बनाइसकेको छ। अनि अहिले एक एक भारी लिएर आयौँ अनि बिसाउँदैछौँ। हालत खराब। अहिले चाहिँ तरकारी रेडी बनाउनु हुँदैछ।
कुखुरा पनि डरेन है, बेसरी बाल्यो भएछ। के गर्नु, यो बाल्यो कुखुरा त मिठो हुँदैन त हौ। यो
हाम्रो मुमा यहाँ हुनुहुन्छ। खाना यस्तो छ, भाले डरेन अरे।
भाले नि
अब हामी बनाएर खान्छ।
बसले त पिल्सिरहँदछु। यो के भएको, के साह्रो बाल्यो यसैले कुखुरा त। अन्त
कहाँ घरकै के कहाँबाट ल्याउनु भएको?
घरैको नि कहाँदेखि ल्याउनु अरू त डरेन नै।
एउटा खुट्टा भाँचिहाल्छ त्यसको, फल्ट्याङ फल्ट्याङ हिँडिरहन्छ।
ए कान्छा
जय मसी भाइ। नानी खान्छ म नि खाएर आएको। पर्दैन त कृष्णको हाइलाइटमा हालिदिन्छ।
तल त मिठो हुन्छ नि झन्, तलको त यहाँको भन्दा अलिक आउट दिमा, तलको दिमा कता मिठो छ त, थुप्रै छ त्यो।
स्याउपाती बोसो कान्छा मलाई पानी ल्याइदेऊ न,
उसको आउँछ है फेरि। अलिक चारो खै हालेँ कि मैले अघि चारो नखुवाउनु पर्ने, समाउनु पर्ने, फेरि वरदान सोद्धा त जान्छु भन्यो।
बाहिरबाट ल्याउ न।
अनि
वरदान चाहिँ अहिले गइहाल्ने।
गऱ्यो खेल्नु जान्छ अरे, गर्दैन को त होइन त नि, जान्दैन नै काम गर्नु। क्रिस्टिनाले
क्रिस्टिना पनि घरमा नगरेको।
स्कुलले गर्दा
हाम्रो फुपा पनि आइपुग्नु भयो मासु लिएर। ख फुपा मासु देखाउनु न,
उकालोमा मरिगयो क्या नि त।
मेरो टोको मासु लिएर आउनुभयो, राभाको मासु। अब म चाहिँ जान्छु, बहिनीहरू गइसक्यो, म चाहिँ जान्छु।
आयो अहिले किबुङको सानो समूहमा
हजुर अघि फोरेको मात्रै गरेको, काटेको त। अब हाम्रो तरकारी छ, अब मुमाले चाहिँ तरकारी पकाउनुहुन्छ। अनि
मासु पनि बेसी बलियो रहेछ, कुखुरा पनि
अब जान्छु।
म चाहिँ मकै भाजेर ल्याउँछु, बहिनीहरू गइसक्यो, अब जान्छु। ल म गएको, अब मुमा पकाउनुहुन्छ। हामीले चाहिँ यति मकै भाजिसक्यौँ, अब योहरू चाहिँ बाँकी पछि भाज्नुहुन्छ अरे। यो तलतिर मकै भाजिसक्यौँ, अब टुप्पो राख्नुपर्ने हुन्छ। अनि हाम्रो मुमाले चाहिँ कति धेरै राम्रो राम्रो फुलहरू बनाउनु भएको रहेछ।
सादा न लो झन्झने
फुलहरू कस्तो राम्रो राम्रो रोप्नु भएको रहेछ, दामी दामी। हाम्रो पैसाको बोट, हाम्रो चाहिँ पैसाको बोट घरमै हुन्छ भनेको सुन्नुभएको होला है। पैसाको बोट,
कान्छी अनि
पैसाको बोट रोप्नु भएको छ फुपाले यता।
अलिअलि जिउ खाउने होइथ्यो।
बोट मासुको सिला बन्दैछ।
भन्नु न त के हो?
नराइ त बतार्नु
मलाई हाइलाइटमा राखिदिन्छु भनेर थाहा छ छैन।
तर त्यो मकै कुन्ना भन्छ टुप्पो कुन्ना काट केलाउँछौ भने यतापट्टि मकै केलाउ तिन भाइले नजाए नजा।
यहाँ चाहिँ हिजो यहाँ काँडा
फोन छैन फेरि।
निचोर न जोड्ने, अनि
गोल वल्छे खाटिनी गोदा मैली खाइने खै त वाल्ने
निचोर त हुन्छ कि।
उसलाई
अब हाम्रो चाहिँ यहाँ खाने कुरो हुँदैछ। फुपा चाहिँ मासु बनाउनु हुँदैछ, अनि भाइहरू चाहिँ यता खाना खाँदैछन्। अब हामी पनि खान्छौँ, गर्मी भइरहेछ, हामी चाहिँ बाहिरै बसेर खान्छौँ। अब भात खानुपर्ने हुन्छ।
राम्रो त नि
भात चाहिँ यसरी यत्तिको खानुपर्ने हुन्छ है। ल हामी चाहिँ खाना खाएर अब हामी चाहिँ फेरि टुप्पो काट्न जानु लागेको। मुमा त
कसैसँग डाटा छैन?
किन जायो डाटा?
हेर्नु भयो एकछिन
सबैजना जाने होइन त? होइन, सबैजना जाने हो नि त हामी। फुपा बहिनी भाइ गइसक्यो, अब हामी पनि जान्छौँ। ए भाइ तिमी गरिदेऊ।
यहाँ चाहिँ मुमाले फुल रोप्नु भएको रहेछ। हामी चाहिँ यहाँ टुप्पो काट्न आइसकेको छौँ। उता तल चाहिँ नाना काट्नुहुँदैछ टुप्पो, उता तल काट्नुहुँदैछ। फुपा उता हुनुहुन्छ, अनि वर्धन दाजु चाहिँ उता तलमा घच्चा बोक्नुहुँदैछ। अनि प्रसन्ना चाहिँ यहाँ छ खान्ती बोकेर झ्याम्पाल त्यहाँ तल काट्नुहुँदैछ। नाना चाहिँ त्यहाँ हुनुहुँदैछ, त्यहाँ हुनुहुँदैछ नाना।
मुठा कसले बनाउने भएको साधना? मुठा कसले बनाउने?
अहिले पनि नाना छ
खर कसले ल्यायो माथिबाट खर ल्याउनु
एकछिन भएको।
लामो त ए हेर्नु पहिला हेर्थ्यो।
ल लु भयो।
तलमा, ऊ त्यहाँ तलमा चाहिँ नानाले टुप्पो काट्नु हुँदैछ। अनि ऊ त्यहाँ तल चाहिँ नाना साधनले काट्नु हुँदैछ। यहाँ चाहिँ दाजु अनि फुपा मिलेर घच्चा गाड्नु हुँदैछ। यो त कालो बादल देखेको ऊ त्यहाँबाट चाहिँ हाम्रो स्याउपातीको बोट छ, फली पनि रहेछ स्याउपाती। अनि यहाँ चाहिँ फुपाले टुप्पो राख्नुलाई दुलो खन्नु हुँदैछ। इस मकै पनि रहेछ उता तल, यस्तो परिरहेको छ मकै चाहिँ।
यो दुलोमा चाहिँ ढुङ्गा परेछ अनि अर्को दुलो खन्नुहुँदैछ को यतापट्टि, यहाँ अर्को दुलो खन्नुहुँदैछ को
यहाँ
त्यो ढुङ्गा निक्ल्यो भने त छ होला है।
निस्किहाल्छ यो।
यता खन्नुहुँदैछ।
यसले भुत्ताएको हो नि त।
यहाँ मुनिभित्र ढुङ्गा छ अरे भन्दैछन्। ऊ त्यहाँ एक बारी चाहिँ सकेछन्, अब अर्को बारी पनि सक्नु आँटेछन् टुप्पो काटेर। नाना साधनाले चाहिँ एक बारी सकिरहेछन्, नाना बिनाले पनि आधी जति चाहिँ सकिसक्नुभयो। अनि ऊ त्यहाँ माथिल्लो बारीमा काट्नु हुँदैछ नानीले चाहिँ। नाना साधनाले चाहिँ त्यहाँ तल टुप्पो सार्नु हुँदैछ, नानो क्रिस्टिना चाहिँ यहाँ टुप्पो काट्नु हुँदैछ। मुमा पनि यहाँ माथि त, मुमा पनि यहाँ माथि काट्नु हुँदैछ। अनि नाना बिना पल्लोपट्टिबाट काट्दैछन्। ल बिउहरू यता चाहिँ फुपूले खाल्डो बनाइसक्नु आँट्नु भएको छ, यत्रै खाइरहेको छ।
देख्छ त गएर।
यता चाहिँ हाम्रो डन फुपूले घच्चा गाड्नु आँट्नु भएको छ। यो टुप्पोको लागि ठाउँ, टुप्पोको लागि ठाउँ,
अझै
ल
टुप्पोको लागि
देऊ दिएको दिएको गर।
घच्चा गाड्नु हुँदैछ।
फेरि टाँसिहाल्छ र टाँसिहाल्छ।
जम्मा र ल भयो ल माटो ल मसै मसै ढुङ्गा नि माटो माटो
यता चाहिँ एक हातले खनिँदैछ, दुलो पारिँदैछ। अब चाहिँ माटो हाल्ने।
तलबाट झ्याम्पाले पनि खाँदै गर फुल झ्याम्पा पछाडिबाट।
यता चाहिँ नानीहरूले काट्नुहुँदैछ, मुमा यहाँ माथि हुनुहुन्छ। नानी चाहिँ तल टुप्पो गाँठो पार्नुहुँदैछ। अब यहाँ यो घच्चामा हाल्ने, धेरै नै अग्लो छ घच्चा चाहिँ। यता चाहिँ अर्को खाल्डो बन्दैछ, किन हो थाहा छैन। अब यो गरा पनि सक्नु आँटेको छ। अनि यो बोटहरू उब्रिएको चाहिँ सिबीले भेटेको हो। दुई गरा सक्नु आँट्यो। अनि माथिल्लो गरा पनि मैले सकाउनु आँटिसक्नु भयो। त्यो मैले काम गर्नुहुँदैछ। अनि एक मुठा उ त्यहाँ छ, एक मुठा उता छ। अनि यता चाहिँ केटाको ग्रुप सबैजना काममा लागिरहेछन्, केटाको ग्रुप।
क्यामेराम्यान काममा।
नानाले चाहिँ यता टुप्पो ल्याउनु हुँदैछ, उ त्यहाँ नाना बिनाले पनि ल्याउनु हुँदैछ। अब प्रसन्न दाई पनि जानुहुँदैछ टुप्पो ल्याउनु। मजाले हेर्नु होला, एक हातले ल्याउनु हुँदैछ। आम्मामा के साह्रो खतरा हो, झन् त झन् उहाँ जस्तै। नानीले चाहिँ यहाँ यता ल्याउनु हुँदैछ दुई मुठा, दुई कि तिन खोइ थाहा छैन मलाई। अनि यता असार्नु थालिसकेछन्, यता असार्नु थालिसकेछन्। हेर्नुहोस् त, हेर्नु नाना साधना चाहिँ उता तल हुनुहुन्छ, लुकिराख्नु भएको छ। टुप्पोले खेलिरहेछ अलिक। अनि यहाँ नानाले फेरि ल्याउनु हुँदैछ।
अनि यता फुपाले घच्चा काट्नु हुँदैछ। दाजुले चाहिँ यो खम्बालाई अलिकति टाइट गाड्नु हुँदैछ। यता हुन्छ नाना साधना चाहिँ मुमा पनि देखाउनु पर्ला जस्तो छ। उनीहरू आउनुहुन्छ मुमा चाहिँ काम गर्दै हुनुहुन्छ। अब पानी पनि पर्नु आँटेको छ, मौसम हेर्नु होला, पानी पर्ने मौसम भइरहन्छ। अनि छिट्टै छिट्टै काम गर्दैछन्। यता चाहिँ नानाले त्यता बोक्नुहुँदैछ, यता नाना साधना, यता नाना क्रिस्टिनाले ल्याइसक्नुभयो ऊ त्यता। अनि यहाँ चाहिँ हामी अहिले मकै हाल्दैछौँ, अघि छुटेको, अघि टिप्नु छुटेको मकै पनि कस्तो दामी छ हेर्नु होला, कस्तो दामी मकै छ। फुपा हुनुहुँदैछ यता उता त कति।
कति जान्छ यहाँ माथि कति ऊ त्यहाँ कति माथि देखायो।
अब यहाँ झुन्डाउनु हुँदैछ, ऊ त्यतातिर पनि काम हुँदै रहेछ, धेरै छन्। यता पनि काम हुँदै रहेछ।
अब फेरि माथि सिलिदियो अहिले म उयो भन्छु भिडियो छ
नानाहरूले त्यहाँ जोगाउनुहुन्छ, मुमा र फुपा यहाँ हुनुहुन्छ। यहाँ कृष्ण ना र वरदान नाना हुनुहुन्छ।
उद्दै आउँदोपट्टिबाट।
कृष्ण नानाले चाहिँ यहाँ टुप्पो माथि हालिराख्नु भएको छ।
माथि ए झ्याम्पाल।
यहाँ चाहिँ टुप्पो हालेर यति भइसक्यो। अनि मुमाहरूले ओसार्नु हुँदैछ। त्यहाँ तल नाना हुनुहुन्छ। अनि फुपा चाहिँ माथि जानुहुँदैछ घर, त्यहाँ जानुहुँदैछ घर। यता हेर्नु सक्नुहुँदैछ, काममा व्यस्त भइरहेछन्, केही पनि हेर्नु भइरहेको छैन। पानी पर्दैन अहिले पनि छिटै रहन्छ, छिटै नै रहन्छ।
एकछिन है भाइ, एकछिन नगर है, एकछिन नगर है।
अर्को ठाउँ।
अब यहाँ
त्यो मेरो
त्यहाँ होइन, त्यहाँ पर नाना हुनुहुन्छ, त्यहाँ पर
यतापट्टिबाट पनि के न त उँभो।
यता मुमा फुपा चाहिँ घर गइसक्नु अहिले चाहिँ
घुमाउ तैँले हो त्यो घुमा त।
यता हुनुहुन्छ,
लु त्यहाँ यता ढिलो लगा अनि यस्तो घुमा हो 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 त्यसो यता घुमाउनु पर्छ। फेरि अर्को ठाउँ
यता भएर दाजु।
तर हो त्यसो गर्दा चाहिँ।
अनि परबाट ल्याउनु हुँदैछ नानाहरूले चाहिँ।
हामीले चाहिँ टुप्पा काट्दै ओसार्दै गर्दै रहेको, पानी परेर अब पानी छिट्याउँदैछ। अब हेर्छौँ हामी, पानी पऱ्यो भने काट्दैनौँ, पानी परेन भए चाहिँ काट्छौँ अनि सबै राख्छौँ। हाम्रो कान्छीको पनि फर्स्ट टाइम टुप्पो झुन्डाउनु सिक्दैछ। यता भाइहरूको पनि फर्स्ट टाइम नै हो। यता छन् भाइ गलेर बसेको। अनि अब अझै यति छ, अनि भोलि पनि अझै बाँकी छ काम, मकै भाँच्नु टुप्पो राख्नु। आजलाई यति, अब हामी गर्छौँ। ल अब हामी काम गर्छौँ। अनि अब पानी पर्ला जस्तो छ, हामी फोन चाहिँ घर दिई पठाउनु छौँ, त्यसको त्यही भएर म भिडियो चाहिँ इन्ड गर्दैछु। अब हामी अझै यता माथि छ, अझै काट्छौँ। त्यही भएर आजको लागि चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.